रिल बनाउनु पर्छ क्या हो? फोटो खिच्यौ न बाइक उभ्याएर पऱ्यो होइन। अब चाहिँ यहाँ बसेर टक्क फोटो सेसन हुन्छ। हाम्रो डार्लिङ यहाँ छ। ओके यस, किधर से आप?
वीडियो इंस्टाग्राम पे। हम इंडिया से, हम इंडिया में हैं, यूपी से।
कौन सा जगह? यूपी से। और इधर नेपाल में कौन सा कौन सा जगह आए आप?
ये अभी तो हम लुम्बिनी आए थे बस, यहाँ यही टेम्पल ही देखा बस अभी तो।
सिर्फ इसके बाद, उसके बाद किधर प्लान है?
उधर तो बस घर जाने का प्लान है बस
बस बस लुम्बिनी के लिए यूपी से इधर। अरे थोड़ा दूर जाना चाहिए ना।
अभी। हाँ, बस ये तो है, थोड़ा जल्दी आते तो कवर हो जाता था।
अच्छा, कितना दिन का आपका आइटिनरी था?
आज का ही था, आज ही आए थे।
आज कल। ल बड्डा, साँच्चै नै ओरिजिनल हो भने म यहाँ युट्युबमा हालिदिन्छु, हेर ड्याममा हेर। ल यो चाहिँ ओरिजिनल शिलाजित हो अरे, कसलाई थाहा छ होइन। यो त पुरै तन्काउँदाखेरि तनक्क तन्किँदो रहेछ, अनि फेरि जोड्दाखेरि च्याप्प जोड्दो रहेछ हेर। यो मुगुबाट आया हुन् भन्छन् बड्डाले। हेलो गुड मर्निङ गाइज, आज चाहिँ म र मेरो साथीभाइहरू लुम्बिनी घुम्न जान लागेको। अनि यस्तो ब्याकग्राउन्डमा चाहिँ यस्तो मजाको तोरी फुलेको छ। खानासाना खाइयो। अहिले चाहिँ टाइम ठ्याक्कै 1 बजे छ। अब चाहिँ हामी चाहिँ त्यहाँबाट लुम्बिनी जान लागेको। लुम्बिनी घुम्न मन लाग्यो भनेर साथीलाई, त्यही हो। अब आजको भ्लग चाहिँ लुम्बिनी है त। अस्ति भर्खरसम्म तोरी भर्खर छर्दै थियो, अहिले त बबाल प्यालै भएछ नि है तोरी त, बबालै यताउता बबाल है बबाल। कति छिटो फुलेको हो क्या तोरी पनि है, फुल प्यालै। यो तोरी फुल्दा त यस्तो मजाको देखिने क्या। यहाँ चाहिँ पुरै उस बनाउन लागेको छ, बाटो बनाउने, पिच बनाउने, पोल बनाउने। यसले गर्दाखेरि लाइन पनि आएकै छैन। ए कहिले बनाएर भ्याउने छ भनेको क्या। ओ my God, लाग्यो है अब लुम्बिनीतिरको यात्रा। ए लुम्बिनीतिरको यात्रा भनेको यस्तो बबाल फुलेको।
खतरा देखियो।
अब हो कि ड्रोन उडाउने बल्ल यार, यहाँ माथिबाट ड्रोन उडाउँदा।
तोरी हो र तोरी अहिले त होइन र, तोरी लाउनु त यार।
हो, धान काटेपछि तोरी त हो। यस्तो मजाले देखिन्छ होला माथिबाट ड्रोन उडाउँदा त है। हेर न,
अगाडि पनि छ उता।
बाटो बनाउनु लाएर फेरि यस्तो छ कि हरिगत बाटोको। सम्हाल के जरा सम्हाल के, यस्तो छ। यो फेरि सर्टकट बाटो हो क्या हो, वहाँबाट मजाले आउन मिल्ने बाटो थियो, तर बाटो बनाउँदैछ, त्यही भएर चाहिँ बिजोग छ हामीलाई। लौ यता चाहिँ बाटो बनाएर सकेछन्। अब मेन भनेको हाम्रो घरतिरको बाटो छ। हाम्रो घरतिरको बाटोमा चट्ट बनाउँदैछन्, त्यो चाहिँ कहिले सकिन्छ थाहा छैन है। अब घरै अगाडि भङ्ग्राङ र भुङ्रुङ खनिदिएर भजात भजात बनाइदिएर अब घर जाने माहौलै छैन हो। घर जाने घरतिर गयो बाइक राख्ने कहाँ, यो नै छ ठुलो प्रब्लम। त्यही भएर चाहिँ मैले चाहिँ सोचेको छु उतै उतै मामा घरतिर राख्नु पर्ला बाइक। अब उतै मामा घरतिर जानु पर्ला। 3-4 दिनमा त सक्ला नि, कसो नसक्ला होइन। अहिले चाहिँ यो नयाँ बाटो चाहिँ भरोसा छ।
आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ कहाँतिर भन्दाखेरि ट्याक्कै लुम्बिनी हो। अब सर जानु पऱ्यो। अहिले 1 बजे 2 3 4 बजीसम्म यसो हेर्नु पर्ला लुम्बिनी। तर मलाई लाग्छ जाडो जाडो हुन्छ कि क्या हो जस्तो लाग्छ। मैले चाहिँ ज्याकेट त ठुलो लगाएन, सानो मात्रै लगाएर आएको छु होइन। नन्दै गाडी होइन। ल अहिले चाहिँ म ट्याक्कै हाइवे निस्क्यो। अब यहाँबाट चाहिँ विदाउट 45 मिनटमा चाहिँ हामी लुम्बिनी पुग्न पर्ने हुन्छ।
Like sugar on my tongue, tongue, tongue. Your body so sweet, sweet, sweet. Invite me if you come, come, come. Honey drips slow from the moon's despair. A taste so sweet.
चाहिँ यस्तो दामी दामी फुलहरू रोपेर मजाको देखाएको छ, यस्तो रमाइलो छ क्या। मलाई चाहिँ यो चाहिँ मनपर्छ कि होइन, बिच बिचमा चट्ट फुलहरू रोपेर। अहिले त बुटोल त पहिला त बुटोल बुटोल थियो, अहिले त यता पनि भएछ। यहाँ त झन् अनौठो खालको क्या, अलि अर्कै अर्कै खालको होइन, दुबो सुबो। र यो गाईले चाहिँ बिजोग बनाउँछ कि यो गाईलाई चाहिँ नगरपालिकाले केही न केही गर्नु हौ। यहाँ त डेन्जर गाडी एक्सिडेन्ट भएछ क्या हो, केही न केही व्यवस्थित गर्नुपर्ने हुन्छ। किनभने यहाँको झार दुबोहरू त्यो जुन हरियाली देखाउँछ नि त्यो नै खाएर सकिदिन्छ यिनीहरूले, अनि के चाहिँ हरियाली देखाउँछ त। अब चाहिँ मैले पेट्रोल हाल्नुपर्ने छ। एउटा पेट्रोल पम्प थियो मजाको, त्यो पेट्रोल पम्प हाल्ने होला भनेको, तर त्यो पेट्रोल पम्प एक्ज्याक्टली यहाँबाट जाने हो भन्ने कुरो त मैले बिर्सिएँ। यतै अगाडि जस्तो लागेको थियो। राइट, ओ यहाँ थियो यार, उताबाट घुमाउँ ल,
छ होला नि।
त्यहाँ राम्रो हुन्छ क्या।
बुद्ध जग्गा हामी
अँ बुद्ध चोक आइपुग्न लाग्यो, त्यहाँ चाहिँ पेट्रोल एकदम राम्रो हुन्छ क्या। अब जाममा परिगयो नि। Oh my god, very good, very nice.
उता चाहिँ छैन र पेट्रोल
त्यहाँ राम्रो हुन्छ हौ।
एउटै हो मुला।
होइन होइन हो, साँच्ची भनेको। दाइको गाडी यहाँ आएर बसेको छ, दाइ यहाँ त आएको छैन।
यो दाइको होइन कि त्यो यत्तिकै लिएर आएको हामीले यो गाडी हो कि सस्तोमा आएको कि दाइले मैले किन चढाउनु भोलि कस्तो कस्तो अहिले झ्याउ छ नलिने।
हो र भाइ साहब, यहाँ पनि यस्तो ट्राफिक पर्छ, ट्राफिक चाहिँ डेन्जरै छ। अटो त हिँड्नै सकेको छैन के हो। अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ सर्लक्क। पेट्रोल पम्प चाहिँ आइपुग्यो।
पेट्रोल उता हो, बडो आयो।
ल हामी चाहिँ अब सट्ट राइट हानेर निस्किनु पर्ने हुन्छ लुम्बिनीको लागि। कहाँकोबाट हो बाटो पनि यार। Welcome to Lumbini, Lumbini gate.
दिल्लीबाट ल्यायो भने गाडीले यहाँबाट पेट्रोल फेरि उता लिएर जान्छ भएको छैन।
2011मा बनेको रहेछ कि यो गेट होइन, लुम्बिनी गेट 2011। कति किलोमिटर? 17 किलोमिटर।
17 किलोमिटर लुम्बिनी यहाँबाट।
ल अब ट्याक्कै यहाँबाट चाहिँ लुम्बिनी 17 किलोमिटर होइन त। तर यहाँ पनि रोड त दामी बनाएको छ अहिले, यसो छ होइन। साइड साइडमा टक्क फुलहरू रोपेर यस्तो मजाले बारेर होइन, यस्तो बबाल बनाएको छ नि त अहिले। अनि बाटो पनि बबाल छ। अनि यहाँ पनि इन्टरनेसनल एयरपोर्ट थियो नि त, त्यसको हिसाबले पनि यतिको त बनाउनु पऱ्यो नि त है। अलि पहिलाभन्दा धेरै क्लिनेस छ है यहाँ चाहिँ, क्लिन छ अहिले चाहिँ। पहिला पहिला जस्तो एकदम धुलो धुवाँ होइन फोहोर त्यस्तो चाहिँ छैन अहिले, अलि बढी क्लिन छ अहिले। म चाहिँ धेरै समय भयो, लामो समय एकदम लङ टर्म भयो थियो लुम्बिनी नगएको। अनि त्यही भएर आज चाहिँ लुम्बिनी जाँदैछु, साथीले पनि लुम्बिनी घुम्ने भनेको थियो, अनि त्यही भएर यसो गइदिउँ न त कस्तो हुँदोरहेछ भनेर। एकदम पहिला पहिला चाहिँ पिकनिक खाना उस गर्न गइन्थ्यो नि त स्कुलबाट, त्यति नै हो, त्यसपछि गएकै छैन कि लुम्बिनी। अनि अस्ति भर्खर चाहिँ साथीलाई लिनको लागि एयरपोर्ट आएको थिएँ, त्यहीँसम्म आएको थिएँ, त्यसपछि उता चाहिँ गएको छैन। उता चाहिँ कस्तो छ हेर्नुपर्ने हुन्छ अब गएर। आज चाहिँ लुम्बिनीको भ्रमण है त गाइस। ए गाइस, हामी लुम्बिनीको भ्रमण खाइन्छ हामी भन्ने के रहेछ, त्यही हो होइन। आज लुम्बिनी घुमिन्छ। सो अब जति सक्दो अब जति के छ अब मैले हजुरहरूलाई पनि अपडेट गराउँछु के चेन्जेस पहिला र अहिलेमा केही चेन्जेस भएछ भएन छ भनेर। अनि यो यहीँ अगाडि चाहिँ के हो भन्दा इन्टरनेसनल एयरपोर्ट बनेको चाहिँ यहीँ अगाडि हो क्या, ऊ सिधा अगाडिको बिल्डिङहरू के होला नि त्यता। अनि होटेलहरू लाइन अलि राम्रो राम्रो होटेलहरू चाहिँ यही लाइनमा छ क्या भइरहेको। अनि भइरहेको इन्टरनेसनल एयरपोर्ट चाहिँ अहिले यही अगाडिको हो बनेको, तर चालु चाहिँ छैन कि। यत्रो एयरपोर्ट बनाएर राख्यो होइन, चालु चाहिँ नगरेर एकदम वेस्ट अफ मनी के भन्छ नि। यो यही हो इन्टरनेसनल एयरपोर्ट चाहिँ, गेट चाहिँ अगाडि टक्कै यो साइडको चाहिँ इन्टरनेसनल एयरपोर्ट। लास्टमा यहाँ डोमेस्टिकको लागि मात्रै प्लेन चल्छ, दुःखको कुरा यही छ गाइस। यो चाहिँ गेट हो। अनि हाम्रो गभर्मेन्टले पैसाको सदुपयोग गर्नै जाने छैन, ठाउँहरूको युटिलाइज गर्नै जानेको छैन होइन। अब त पुरै प्लटै प्लट हो क्या जग्गा त होइन, यस्तो छ। अब यत्रो जग्गा चाहिँ खाली हो पुरै, केही जात छैन क्या यो जग्गामा, पुरै खाली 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 खाली, अगाडि सब देखे जति खाली। राइट साइडमा जति घरहरू बनेको छ, लेफ्ट साइडमा जति त्यति केही पनि छैन, सब खाली छ क्या। 17 किलोमिटर भनेपछि 17-18 मिनटमा 20 मिनटमा चाहिँ पुग्नै पर्ने हामी यहाँबाट। अब प्रत्येक 1 मिनटमा 1 किलोमिटर पार गरे पनि 17 मिनटमा 17 किलोमिटर होइन, त्योभन्दा त छिटै पार गरिएला। ओहो हो ओहो हो ओहो हो, खाल्टो त बिजोग खाल्टो रहेछ नि यहाँ। बनगाई, यो चाहिँ बनगाई भन्ने ठाउँ रहेछ। हे भगवान। तर यो लुम्बिनीको रोडमा चाहिँ के भन्दाखेरि एकदम लोड बढ्ने, लोड बोक्ने गाडीहरू हिँड्छ नि त, त्यही भएर यस्तो एकचोटि बढी दबेछ कि बाटोहरू, अनि एकदम डम्पिङ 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 क्या। यहाँ फेरि के रहेछ यस्तो भवनै खतरनाक, यो चाहिँ नयाँ देख्न पाएँ, बबालै बनाएर राखेको रहेछ। के हो यो चाहिँ हस्टेल हो कि के होला यस्तो? कस्तो राम्रो बनाएको है, क्या दामी बनाएको होइन है?
के हो यो?
खै के हो नि?
एयरपोर्टभित्रकै होइन र?
नै नै एयरपोर्ट त उता हो, अघि थियो नि त्यो एयरपोर्ट त। मायादेवी गाउँपालिका। मैले त बिर्सिहाल्नु लुम्बिनी जाने बाटो यतैबाट हो क्या? त्यो कस्तो साँघुरो फुल हो यार, ओल्ड एज भटानीमा।
बेथरी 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 भन्ने ठाउँ है, बेथरी। मामा मामा, यो यस्तो धुवाँ धुवाँ भन्ने गाडीहरूलाई त सबै सिल हान्ने पनि हुने यार, एकदम वायु पोल्युसन गर्छ कि यो गाडीले। म त एकदम कन्फ्युज भयो नि त्यहाँ लुम्बिनी जाने बाटै बिर्सेँ कि क्या हो कि, यता त यतै जस्तो लाग्थ्यो, किनकि त्यता त होइन, यतै नै हो। कहाँ धेरै भयो नि त म नगएको। अनि बाइकमा चाहिँ पहिल्यै पहिला लगभग 7-8 वर्ष पहिला चाहिँ एकचोटि बाइकमा आएको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ आउन त धेरैचोटि आइसक्यो म, त्यही पनि पहिला पहिला स्कुलबाट लिएर आउँथ्यो नि त गाडीमा। अनि गाडीमै आउने, सुत्ने, सुत्दै आउने, सुत्दै जाने। अनि ट्याक्क लुम्बिनी आएपछि ल लुम्बिनी आयो झर है केटा हो झर भनेपछि सरर झऱ्यो, अनि घुम्यो, अनि फेरि ल भेडाबाख्रा जता खचा खचा खाँद्यो अनि गयो। त्यस्तो हुन्थ्यो नि त। त्यही भएर बाटो एकदम एक्ज्याक्टली यतै हो भनेर चाहिँ थाहा भएन। तर मलाई चाहिँ लाग्छ अलिअलि देखे अनुसारले चाहिँ यही हो। मलाई चाहिँ यता आयो भने चाहिँ मलाई उस जस्तो लाग्छ के भन्छ अरे त्यो इन्डियातिर गए जस्तो लाग्छ कि, सब इन्डियाको छ नि त मान्छेहरू धेरै। अनि म्याक्सिमम् यता फेरि भोजपुरी बोल्नुहुन्छ होइन, सेमसरी अरे भोजपुरी, अनि इन्डियाको जुन बिहार यता यताको होइन उत्तराखण्ड यस्तोको मान्छेहरू धेरै हुन्छ नि, अनि भोजपुरी भन्ने धेरै छ कि। त्यही भएर चाहिँ एकदम मलाई चाहिँ यो एरियामा आयो भने चाहिँ एकदम उसै लाग्छ क्या, इन्डियातिर गए जस्तै फिल हुन्छ। अनि इन्भाइरोमेन्ट पनि त्यो घरहरू त्यो उसहरू पनि त्यस्तै छ नि त इन्डियातिर जस्तै। तर यता पनि बाटो त बबालै बनाएको रहेछन् अहिले त, पहिला पहिला कस्तो थियो सरी, अहिले त बबालै बनाएको रहेछन् बाटो पनि सर सेमसरी सिधा होइन मजाको। अब त आइपुग्नु पर्ने हो। के भयो यस्तो गाडी बिग्रिएछ। इस, सब वर्ल्डबाट जान्छ पुल। ओइ भाइ साहब, पानी त क्या निलै छ है, पानी त क्या निलो देखेछ है। नयाँ पुल चाहिँ यता बन्दै रहेछ, पुरानो यो चाहिँ पुरानो पुल हो। आम्मामा, पानी चाहिँ यस्तो बबाल निलो भएर रहेछ। 17 किलोमिटर पनि लास्टै टाढा जस्तो लाग्छ के हो। सब खेती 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 गर्ने ठाउँ बबाल। यहाँ त पुरै खेतै खेत खेतै खेत खेतै खेत, जग्गै जग्गा जग्गै जग्गा। आम्मामामामामा। त्यही हो, अब आज गएर लुम्बिनी घुम्नुपर्छ। अब धेरै थोरै होइन, अब धेरै घुम्न त भ्याइन्न होला। ल कमसेकम 41 भइसक्यो, 2 बजीभित्र पुगिन्छ होला, 3-4 2 घन्टा घुमिन्छ, त्यसपछि निस्किन्छ हामी। आउने गौतम बुद्ध जन्मेको ठाउँबाट घुम्ने। ल हो, अब चाहिँ हामी एउटा ट्याक्क यता लाग्नुपर्छ। यहाँ चाहिँ झन्डा फरर एकदम मजाले फरफराइरहेको छ। हामी चाहिँ लेफ्ट हानेर जाऊँ है त। अगाडि गेटबाट घुसेर भित्र जान बाइकबाट मिल्छ या मिल्दैन त्यो पनि गएर सोध्नुपर्ने हुन्छ, किनकि अझैसम्म म चाहिँ बाइक लिएर गएको छैन भित्र। लिएर पाउँछ भने चाहिँ कहाँसम्म पाइन्छ होइन। एउटा टु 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 पहिला गएर बुझौँ अनि के हुन्छ कुरो, म तपाईँहरूलाई अपडेट गराउँछु है त।
हामी चाहिँ जानुपर्ने राइट साइड। चट्टसँग अब चाहिँ हामी यहाँबाट छिरेर जानुपर्ने हुन्छ। तर यस्तो बवाल बनाएछ अहिले चाहिँ है यहाँ सर। यहाँ अगाडि कता पार्किङ छ अरे, अब चट्ट पार्किङ गरेर जानुपर्ने हुन्छ मायादेवी मन्दिर। यही नै हो लुम्बिनी। तर यस्तो बवाल बवाल बनाएर राखेको छ यहाँ त, जति बेला आयो त्यति बेला पनि यस्तो बवाल हुन्छ कि मजाको। Monkey is rain.
इधर से हो।
ले अब चाहिँ जानुपर्ने हुन्छ। अब चट्ट यहाँबाट भित्र सर छिरेर जानुपर्ने हुन्छ। गोप्रोको ब्याट्री पनि यस्तो सकिन लागेछ। अह सकिन्छ होला ब्याट्री सेट्री। अब 24% मात्र रहेछ। आसमानजी केही भन्नु छ तपाईँलाई?
कुछ नहीं।
लुम्बिनी भ्रमण के छ?
पहिला घुमौँ अनि घुमेर भ्याएपछि बल्ल त्यसको प्रतिक्रिया दिन्छु है म।
ओल्ड प्यालेस एन्ड ल ठिक छ, त्यही छ। अब चाहिँ यहाँबाट टक्क मायादेवी मन्दिर घुस्नुपर्ने हुन्छ। तर हामी चाहिँ कताबाट आयो कताबाट धेरै लङ समयमा आएको होइन, त्यो एकदम के कन्फ्युजै कन्फ्युज भइरहेछ। Let's see, अब चाहिँ घुस्नुपर्ने हुन्छ।
सुत्ने ठाउँ छैन
अब ए मान्छे त सुच्चु पो भन्छ त बेलाको बेला, के भनेको यस्तो भाउ?
शीतलमा, गर्मी तर है।
ओ my God, गर्मी त गर्मी, डेन्जर अगाडि आएछ नि। हामी त जहाँबाट छिर्न भनेको त्यो ठाउँमा त आउँदै आएनछ नि।
फोटो खिचौँ न तिम्रो र मेरो
ऊ उहाँ त्यता होइन फोटो खिच्ने हो, धेरै अगाडि आइएछ नि मलाई। त्यो क्यामेराबाट हाल्न पठाइ भइहाल्यो नि। अब दुइटाको त कसले हलाउँछ त, अब क्यामेरावालालाई हलाउनु पठाइ भइहाल्यो।
के अहिले हालौँला नि
त हामी चाहिँ जहाँ आउनु भनेको धेरै अगाडि आएछ। हामी जानुपर्ने भनेको उहाँ अगाडि हो क्या,
उता।
त्यो जुन गौतम बुद्ध जन्मेको भन्थ्यो नि, उहाँ हो क्या, त्यो सेतो मन्दिर देखिन्छ नि, हो त्यो त
यहीँबाट जानु मिल्दैन, यहीँबाट जानु त काम के छ?
मिल्छ। ल त्यसो भए हिँड्दै हिँड्दै जाऊँ यहाँबाट त्यहाँ अगाडि। अनि फोटो खिच्ने चाहिँ बेस्ट प्लेस चाहिँ अब कि त यहीँ, यहाँ चाहिँ यस्तो हुन्छ क्या,
यो दलदलामा माटो छ होला।
डेन्जर हुन्छ बाटो। यहाँभन्दा पनि उतापट्टि छ कि, यहाँ त त्यति साह्रो छैन होला। अब चाहिँ यहाँबाट सिधै अगाडि गएर त्यो मायादेवी मन्दिर घुमेर त्यसपछि चाहिँ फर्किनु पर्ने हुन्छ। यहाँबाट फर्केर चाहिँ सिधै बाइक लिएर अगाडि। हो तर पोखरामा चाहिँ गर्मी गर्मी नै थियो, ए जाडो जाडो नै। यहाँ चाहिँ भयानक गर्मी रहेछ। यहाँ चाहिँ उल्टी उल्टी हिँडिरहेछ आसमान भन्ने। केही प्रतिक्रिया दिन सक्नुहुन्छ हजुरले? टी सर्ट लाएर आउनु पर्दो रहेछ, मैले पनि त्यही सोचिरहेको छु अहिले त।
बहुत गर्मी छ।
तर गर्मी चाहिँ अझै पनि स्टिल यही छ है। यहाँको मेन खासियत के हो भन्दाखेरि यता पनि ताल पानी, यो साइड पनि पानी होइन, जताततै पानी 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 हुन्छ कि। अनि अझै पनि स्टिल लुम्बिनीमा चाहिँ गर्मी नै छ। हामी यति पातलो पातलो कपडा लाएर आउँदा पनि होइन अझै पनि गर्मी भइरहेछ। अनि एकदम लङ टाइममा आएर चाहिँ एकदम नयाँ भाइब मिलिरहेछ क्या, एकदम न्यू भाइब हुन्छ नि, एकदम न्यू स न्यू।
एकदम पहिला चाहिँ आएको थिएँ, धेरै पहिला चाहिँ अब स्कुल टाइममा, अनि त्यसपछि चाहिँ अहिले आएको थिएन। अनि आएको अहिले एकदम न्यू वाला, तर अलिकति हामी धेरै माथि आएछ, अझै तलबाट छिर्नुपर्ने हो कि हामी, केही छैन। अब यहाँबाट छिरेर अब त्यहाँ जानुपर्छ, त्यहाँ गएर अनि हेरेर फेरि ब्याक है। अब सबै घुम्न त भ्याइँदैन होला, त्यही पनि अब जति सक्दो 3-4वटा। अब 2 बजेछ, ठ्याक्कै 1 घन्टामा चाहिँ आइपुग्यौँ हामी। यहाँ चाहिँ यस्तो रहेछ है, एउटा टिकटको 20 रुपियाँ, यसमा चाहिँ दुईवटा टिकट छ अरे हाम्रो। यो चाहिँ यहाँ लुम्बिनी डेभलपमेन्ट टुरिस्ट अरे। अब यहाँ चाहिँ चट्टै यो घुस्नको लागि चाहिँ पास हो। ओ अब यहाँ चाहिँ तपाईँहरूले डिटेल गर्नको लागि यो क्युआर गऱ्यो भने त ठ्याक्कै मिल्छ है। यहाँबाट अब यहाँबाट त्यहाँभित्र छिरेर पट्ट फर्केर टिएपी टाप। यता चाहिँ जुत्ता राख्ने ठाउँ हो क्या फेरि, के हो यस्तो? त्यो यही एरियामा जुत्तै राख्ने क्या, जुत्ता राख्ने कस्तो भिड छ मान्छेहरू। अब त्यहाँ गएर त्यो ठाउँमा जुत्ता राखेर त्यसपछि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। आसमान हो, इँटा चाहिँ निस्किहाल्यो, इँटा चाहिँ निस्किहाल्यो।
ओके, यसरी हामी नि हान्ने
ल हानिदिउँ नि त, सुत्दैन त, म भिडियो बनाउँछु।
यो नि हान्नु
हामी चाहिँ चप्पल खोल्न त्यता जानुपर्छ है,
ओइ कहाँ हो जाने?
यहाँभित्र जाने तर चप्पल खोल्न उता जानुपर्छ। अब यसो गरौँ नि त, जुत्ता बाँधेर राखौँ एक ठाउँमा।
ए यार
ओहो जुत्ता राख्नेको भिड। ल अब सबै जुत्ता खोलेर छपलक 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 खाली खुट्टा हिँडिरह। त्यहाँ चाहिँ जुत्ता राख्ने ठाउँ रहेछ, त्यो चाहिँ फ्री रहेछ, नो कस्ट होइन। अब यहाँबाट चाहिँ सर्लक सर्लक खाली खुट्टा जानुपर्ने हुन्छ। खैरकै खाली खुट्टा छक छक छक। अँ अँ आसमानले पाप गरेको थियो नि, पाप पखालेको कि यो। ल चेकिङ सिस्टम चाहिँ बबालै रहेछ है यहाँ, एयरपोर्टमा भन्दा कम रहेनछ चेकिङ चाहिँ। सर्लक्क भित्र छिरेपछि त्यहाँ स्क्यान हुन्छ, if in case केही त्यस्तो छ भने चाहिँ अलार्म बजिहाल्छ है। अनि अब यहाँबाट सर त्यसरी घुमेर त्यसपछि back to other one temple. यो चाहिँ हो मायादेवी मन्दिर। अनि यहाँ चाहिँ भएको थियो गौतम बुद्धको जन्म भन्नेमा आइरहेछ, तर डिटेल हिस्ट्री त मलाई पनि थाहा छैन। Let's see, अब गएर चाहिँ हिस्ट्री पढ्नुपर्ने हुन्छ थोरै। ल यहाँ चाहिँ लेखेको छ डिटेलमा के हो यो भनेर, यो शिलालेखमा। मन्दिर चाहिँ यही हो। यहाँभित्र चाहिँ छिर्नु कि नछिर्ने भन्ने कुरो हो। अब पोखरी चाहिँ घुमिन्छ, पोखरी घुमेर चाहिँ यहाँभित्र पनि छिर्नुपर्ने त हुन्छ एकचोटि, तर त्यस्तो केही पनि त छैन, तर पनि एकचोटि आउँदा आउँदा छिर्दिउँ न होइन। अब क्यामेरा चाहिँ भित्र खेलाउन पाउँदा पाउँदैन, इफ पायो भने चाहिँ मैले त्यो पनि सुट गर्छु, पाएन भने चाहिँ that's it है त।
सुत्ने ठाउँ
तर गार्डन चाहिँ बब्बालै छ, आसनलाई चाहिँ सुत्न मन लागेको छ अरे स्टिल न हो अझै पनि। अनि उसले चाहिँ सुत्ने ठाउँ देख्नु भएको छैन,
आफार हो क्या, टेन्सन लिन्छ अब।
अनि अझै पनि सुत्छु सुत्छु भनेर हिँडिरहेको छ। मन्दिर चाहिँ यही हो है, त्यो बबाल चाहिँ पुरानो मन्दिर हो। ठिकै।
आपको मैं घुमा दूंगा।
मेरो आजको गाइड मिस्टर आयुष्मान आले, आयुष्मान आले।
मन्दिरभित्र फोटो खिच्न मनाइ।
कृपया शान्त।
यो भत्किएको, यो बाहिर पनि भत्किएको कि, अनि यो पछि बनाएको। अन छैन यो।
पुलिस नगरेर बसेको सर तपाईँ भिडियो गरेको
अब भित्र चाहिँ गाइज के हो भन्दाखेरि इन्सिडेन्ट एउटा होइन, मैले चाहिँ लुकेर थोरै भिडियो बनाएको थिएँ। अनि त्यो बेलामा चाहिँ त्यहाँको सशस्त्र बलको पुलिस सर चाहिँ चुपचाप लाएर बस्नु भएको थियो। अनि एउटा त्यो जुन नगर प्रहरीको जस्तो हुन्छ नि सेक्युरिटी, त्यो चाहिँ एकदम ए सर यहाँ ऊ दिइरहेको क्या होइन। अनि त्यो भित्र खिच्नै नहुने चाहिँ के नै थियो, जो पापी हुन्छ त्यसले बच्छ कि। अनि यो चाहिँ गौतम बुद्ध जन्मेर नुहाएको पोखरी है। यहाँ चाहिँ त्यसलाई पङ्गम पुङ्गम गरेर नुहाएको अरे के सुन्यौ।
यो
यहाँ चाहिँ गौतम बुद्ध पाएपछि उस गरेर नगर होइन, यो चाहिँ त्यो पोखरी अरे टक्कै यो।
नौरन गरेको, ए पाउनु बित्तिकै नुहाइदिएको। कक्षा रहेछ है ऊ
ल अब चाहिँ हामी यो अगाडि झन्डा भएको ठाउँमा गएर चट्ट एउटा दुइटा फोटो खिच्नुपर्छ। एउटा दुइटा फोटो खिचेर चप्प लाएर हिँडिदिने सर। अगाडि चाहिँ बब्बालै झन्डै झन्डा झन्डै झन्डा छ। अब हामी चाहिँ जाने भनेको कहाँबाट जाने, यहाँबाट जाने छ। टक्क त्यो झन्डा भएको ठाउँमा जानुपर्छ। त्यही हो गाइस, अब खासै त्यस्तो चेन्ज चाहिँ केही पनि भएको रहेनछ, before and after like same same होइन। अब धेरै समयपछि आइयो गन्दराङ गन्दराङ। झन्डा चाहिँ बबालै छ है। अब चट्ट सिनेमेटिक सर्ट हेरौँ है त, सानो यस्तो मजाको यो झन्डाहरू होइन, यहाँ बसेर फोटोसोटो खिच्न, रिल बनाउन यस्तो मजा आउँछ क्या। अनि हामीले पनि दुई तिनवटा रिल बनायौँ, अनि एक दुईवटा भिडियो बनायौँ, अनि सिनेमेटिक भिडियो पनि बनाएको छौँ। तर यस्तो बब्बाल देखेको छ कि, किन भन्दाखेरि यो झन्डाको कलरले गर्दाखेरि झन् बब्बाले देखेको छ नेक्स्ट लेभल। अनि यहाँ पनि हेर्नु सक्नुहुन्छ, यहाँ रुखमा होइन सब यो झन्डा सन्डा लगाएको, अनि त्यही भएर यस्तो बबाल देखेको छ। यहाँ आएर चाहिँ फोटो खिच्न चाहिँ मिस नगर्नु होला, तर नो टिकटक है। टिकटक चाहिँ त्यहाँ अलरेडी लेखेको छ नो टिकटक भनेर, तर यहाँ चाहिँ फोटो खिच्न र सिनेमेटिक भिडियो बनाउन अनि रिल बनाउन चाहिँ बब्बालै छ, नेक्स्ट लेभल हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी यहाँबाट मुभ हुने तयारीमा छौँ। अब दुई तिनवटा भिडियो बनाइयो, मजा पनि भयो, शीतल शीतल पनि छ, बस्न पनि एकदमै मोबाइल पिसफुल। त्यही भन्दै अब चाहिँ नेक्स्ट डेस्टिनेसन र डेस्टिनेसनतिर लाग्नुपर्ने हुन्छ। जाँदा जाँदै बब्बाल सिनेमेटिक भिडियो हेर्न जानु।
यहाँ अगाडि चाहिँ दानपेटिका बबालै पैसा छ, पैसा।
Money in the bank.
यो चाहिँ रहस्य के हो थाहा छैन मलाई। यो चाहिँ यो इँटा भट्टाको चिम्नी जस्तो यहाँ चाहिँ लेखेर रहेछ टक्क, के चाहिँ लेखेको छ अहिलेकै पढ्नुपर्छ एकछिनमा। अनि हामी चाहिँ अब यहाँबाट सकियो, अब यहाँबाट निस्किएर सुज कलेक्सन गरिन्छ, त्यसपछि अर्को डेस्टिनेसनमा धेरै भनेको अब दुईवटा पछि त्यसपछि टप घरतिर है त। सबजना चाहिँ अब एक्जिट हुनतिर लाग्दै हुनुहुन्छ, अनि हामी पनि एक्जिटतिर लाग्दैछौँ। जस लङ टाइमपछि आएको एकदम मजा आइरहेछ। जस्तो पुरानो भाइ आइरहेको छ बच्चाहरूलाई देखेर चाहिँ बिफोर लङ टाइम न, that time also I'm coming same like situation होइन, यस्तो लाइन यो त्यो म्यामहरूले गाली गर्ने यो त्यो एउटा छुट्टै भाइब हुन्छ नि, यस्तो मजा आइरहेछ। अब यो भन्दै अब 1 घन्टा समथिङ 4 बजे चाहिँ 4:30 बजे चाहिँ हामी चाहिँ यहाँबाट एक्जिट हुन्छौँ। र अहिले हामीसँग छ लगभग 1.5-2 घन्टा बाँकी छ, 3 बज्यो। I think 5 बजे चाहिँ यो पनि बन्द हुन्छ होला भन्दै अब चाहिँ हामी चाहिँ त्यो ठाउँमा चाहिँ सुज लिन जाने हो। ल यहाँ चाहिँ हाम्रो साथीले पुरा फोटो खिचाइ भइरहेछ, टक्क त्यो म उस टेम्पल निकाल्ने गरी होइन। आमामामा सही हो सही हो। ल बब्बाल फोटो खिचिरहेको छ है त। आम्मा यो त अनि आमिर खान जस्तो देखियो त यार। ओके यहाँ चाहिँ क्याटअप चलिरहेको छ साथीको। वाह वाह, यो भाइले चाहिँ पोज सिकाइरहेको छ, यहाँ आसमान हालेले चाहिँ दिइरहेको छ पोजिङ। ल फोटो खिच्ने काम भइरहेको छ, यस्तो बबालै फोटो निकाल्दैछ भाइले चाहिँ होइन। Let's see, अहिले चाहिँ अब हेर्नुपर्छ एकछिनमा अब साथीको पालो चाहिँ। ल गाइज यो घन्टी चाहिँ मैले जमानामा काँधमा बोकेर ल्याएको छु हुनाले गर्दाखेरि हो। के भन्छ साथी यो घन्टी चाहिँ टक्क यहाँ ढम्म बाहुबलीले जस्तो टक्क बोकेर आएर झम्म हिँडिहालेको। अब हामी चाहिँ निस्किँदै हो, जस्ट मजाको है। घन्टी चाहिँ यहाँ बब्बालै ठुलो छ, त्यो बजारमा पनि त डेन्जर बज्छ होला। यहाँ चाहिँ मङ्की कुदिरहेको छ, अर्को त। अब चाहिँ यहाँबाट निस्किन्छौँ, निस्किएपछि अर्को ठाउँ हेर्नुपर्छ, अर्को ठाउँबाट अनि त्यसपछि एक दुई ठाउँ हेरेर टाप। तर बबालै भयो। अनि एउटा दुइटा फोटो पनि सुट गरियो, त्यही हो, फोटो पनि बबाल बबालै खिचिदिएछ भाइले, त्यो सम्झनाको लागि जस्ट इन्टरटेनमेन्ट भयो होइन। ल अब चाहिँ बाइक पार्किङतिर चाहिँ गइन्छ हामी चाहिँ। ल अब चाहिँ यहाँबाट सरर घुम्दै जानुपर्ने हुन्छ हामी चाहिँ होइन। ल स्कुलको बच्चा बच्चीहरू सर, हामी पनि पहिला पहिला यस्तै गरेर लाइन, अझ भनेको त लाइन हुँदो रहेछ। पहिला पहिला त हामी त बेसरी लाइन लगाएर हिँड्नुपर्ने हुन्थ्यो। पहिला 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 चाहिँ यो बाटो एकदम पिच थिएन, कच्ची बाटो थियो, हिँड्न पनि गाह्रो। तर आजभोलि त के भन्छ अरे मजाले बाटो पिच भएछ। हामी त कस्तो हिलो हिलोमा गरेर हिँड्नु पर्थ्यो पहिला पहिला यहाँ। अहिले त धेरै डेभलप भएछ नि,
तर यहाँ त यो उसले त दह्रो कमायो होला है अहिलेसम्म त।
डेन्जर कमायो नि। यहाँ यो ठाउँमा हरेक देशको मान्छेले एउटा एउटा मन्दिर बनाएको छ क्या।
अनि ओ धिरो पनि गाई
अँ क्या छोडुवा गाई गोरु,
भनेपछि सब सार्वजनिक उसो एरिया हो।
अँ सब यही। यो कहाँको कुन देशकोले बनाएको हो क्या यो?
फेरि बनाउँदैछ
अँ यस्तो बबाल छ यो, जाने हो।
यहाँभित्र जाऊ भन यिनीहरूलाई, बाबु जाऊ।
जाने
फोटो खिचौँ न, माया खतरा बवाल भएर त्यो फोटो खिचिदिउँ न।
लिन्छ,
आइडिआर लुम्बिनी
जाने
भित्रै त दिन्न होला जान, जा भयो भन्न त
जान पाइन्छ त, उताबाट पनि छ क्या बाटो जाने त,
भयो बस अनि
तर बबालै छ भित्र।
घरमै खिच्न मन लाग्यो।
उताबाट हो कि भित्र छिर्ने त? तर मजाको बनाएको छ अहिले चाहिँ लुम्बिनी। सर बाइकमा हिँड्न पनि मजा आउँदो रहेछ। ढोङ्ग्रे ढोङ्ग्रो भएको यहाँ। यता जाने?
बाटो छैन।
ए भर्खर बनाउँदै रहेछ यता यी वालहरू, बगैँचा बगैँचा।
ए यहाँबाट रहेछ क्या जाने, ए त्यो भित्रभित्र यसरी जाने रहेछ क्या।
अँ
त्यसले मलाई त्यही भनेको क्या, यसरी जानु के भन्नु, आँप आउँछ, आँपको बुट्टादेखि छिर्ने भन्थ्यो कि।
अब चाहिँ हामी वैकल्पिक बाटो जाने तयारीमा। हे हेलो, ल हामी चाहिँ वैकल्पिक बाटो चलिरहेछौँ अहिले चाहिँ। बास्चै धुलो रहेछ यहाँ चाहिँ, भित्रभित्रबाट जङ्गलको बाटो सेतो छिर्दिउँ न त हामी पनि। अब यहाँबाट कता कता जाने थाहा छैन। अँ
ए त्यो अङ्कको ठाउँ यहाँ रहेछ कि है।
अँ अँ त्यो छेउछेउमा बाइक निकाल्न मिल्दैन क्या हो? अघि उताबाट मिल्थ्यो क्या अघि होइन?
अँ
हालिदिउँ,
यहीँ राख्यो, यहीँबाट हेरौँ न एकछिन निहालेर।
रिल बनाउनु पर्छ क्या हो? फोटो खिच्यौँ न बाइक उभ्याएर पऱ्यो होइन? अब चाहिँ यहाँ बसेर टक्क फोटो सेसन हुन्छ। हाम्रो डार्लिङ यहाँ छ। ओके ल अब यहाँबाट चाहिँ हामीले भिडियो बनाएर सट्ट अब निस्क्यौँ। रिलहरू सट्ट बनाइयो, सर्लक्क निस्किनु पर्ने हुन्छ। अब चाहिँ यहाँबाट कता कता जान मिल्दो रहेछ है त। यहाँबाट सिधै जाऊँ है त,
जाने त्यतिबाट होला नि,
उता पनि छ क्या जाने बाटो। ल त्यो मन्दिरहरू हेर्न जाने भए यताबाट छ क्या।
त्यो गुम्बा होला नि।
अँ जान मिल्छ क्या अब हेर्न?
वा काम यता, अब यता होला नि हामीलाई के हो कता हो?
सिधै जाऊँ न। हेर्न सक्नुहुन्छ बबाल देखिएको छ साइड साइडको भ्यूहरू लुम्बिनी। हामी चाहिँ बाइकमा घुमिरहेको छौँ, भित्रभित्र चाहिँ छिरेनौँ। त्यही हो, सर र बाइकमा एक चक्कर दुई चक्कर हानिदिउँ अनि त्यसपछि निक्ल्यौँ ल।
यहाँ चाहिँ बन्दै रहेछ सर होइन, तर बबाल बनाएर रहेछ अहिले त बाटो यार। भित्र नि छिर्ने हो कि अझै भित्र छिर्ने बाटो रहेछ त यता।
उता त हाइवे निस्किने रहेछ।
अँ ओ अगाडि मन्दिर छ क्या हो क्या? यसरी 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 कसरी कसरी घुम्न मिल्छ कि? मैले त बिर्सेँ क्या। अब चाहिँ डिसाइड के भयो भन्दाखेरि हामी चाहिँ जति पनि बाटो छ त्यहाँबाट भित्र छिरेर अब उता उताबाट निस्किन पऱ्यो होइन। त्यहाँबाट चाहिँ एक्जिट रहेछ।
यहीँ भित्र भित्रै घुम्ने हो क्या अब।
अनि हामी चाहिँ अब यहाँबाट सट्ट राइट हानेर अनि भित्रभित्र घुम्न पर्ने हुन्छ।
के अरे?
मजाले भित्रभित्र घुम्नु पऱ्यो। अब जाने हो कि उता?
ए व्हाइट गुम्बा जाने होइन?
ओ my God, my God, बन्द रहेछ। यहाँबाट अब कता जान्छ है त? ए यहाँ त दरबार जस्तो रहेछ, दरबार जस्तो। फाइनल फाइट ल हेर, झर्ने हो। उ त्यो पनि रहेछ फोटो खिच्ने, फेरि खिच्ने हो कि? ल अब चाहिँ एकछिन यहाँ हेर्नु पऱ्यो, बाइक घुमाएर राख्न पऱ्यो। र अगाडि हेरौँ है त के रहेछ। टक्कसँग अब यहाँ चाहिँ यस्तो यस्तो जमानामा हामी आएको थियौँ त। यहाँ पनि जुत्ता खोलेर जानुपर्छ। यहाँ पनि यो त बन्द छ, यो चाहिँ ओपन छ होला सायद होइन, हेर्न सक्नुहुन्छ।
Hello hello, welcome to my blog.
Hello, yes please,
ले लो यार, हमें भी ले लो यार भाई। ले तू जल्दी आजा, कैमरे में फोटो आएगा, फोटो आएगा, जल्दी देखो। आ गया। हाय
hi,
कुंज, इधर आओ, देखो फोटो आएगा, सोशल मीडिया पे जाएगा फिर ये यूट्यूब वीडियो, इंस्टाग्राम पे।
यस, किधर से आप?
हम इंडिया से, हम इंडिया में हैं, यूपी से।
कौन सा जगह? यूपी से। और इधर नेपाल में कौन सा कौन सा जगह आए आप?
ये अभी तो हम लुम्बिनी आए थे बस, यहाँ यही टेम्पल ही देखा बस अभी तो।
सिर्फ इसके बाद, उसके बाद किधर प्लान है?
उधर तो बस घर जाने का प्लान है बस
बस बस लुम्बिनी के लिए यूपी से इधर? अरे थोड़ा दूर जाना चाहिए ना।
अभी। हाँ, बस ये तो है, थोड़ा जल्दी आते तो कवर हो जाता था।
अच्छा, कितना दिन का आपका आइटिनरी था?
आज का ही था, आज ही आए थे, आज ही रिटर्न।
आज कल रिटर्न बैक? आज ही रिटर्न? ये तो बड़े जल्दी है।
हाँ, थोड़ा जल्दी, अभी पास में है ना।
हाँ वो तो है, पर भी थोड़ा
आ जाएंगे फिर आएंगे, अभी टाइम नहीं है।
पूरा पोखरा वोखरा घूमना चाहिए ना।
Okay okay, thank you.
Okay, bye bye, thank you. त्यहाँ चाहिँ सानोतिनो मिठो गफ भयो, अनि अब त्यो पनि घुमेर सक्यो। अब हामी चाहिँ यहाँबाट चट्ट निस्किनु पर्ने हुन्छ। अब हामी चाहिँ लास्ट भनेको व्हाइट गुम्बा जाने, अनि त्यसपछि गोइङ टु होम। अब हामी चाहिँ भित्र छिरेन, यहाँ पनि छिरेन, उता पनि छिरेन।
त्यो बन्दै रहेछ क्या, बनाएको
यहाँबाट जान मिल्छ? मिल्छ।
बन्दै रहेछ।
यो चाहिँ बन्द रहेछ ऊ त्यो अगाडि। यो चाहिँ हाम्रो फोटोमा पनि देखिन्छ नि, थाहा छ?
कस्तो राम्रो है
यस्तो बबाल देखिएछ यार यो चाहिँ। भित्रभित्रबाट निस्किने ठाउँ छ कि छैन, आउन चाहिँ आइयो। यहाँ चाहिँ पुरा लाइन लाएर जमानाको याद आउँछ हौ यस्तो देख्दा त यार।
यहाँ
के यस्तो यो फोटो खिचेको थियो नि। यहाँ चाहिँ बन्दै रहेछ, बबाल बनाउँदैछ। यो कुन कुन देशको?
खतरा बनाउँदै
यो।
सब एक उल्टा देशले बनाएको छ, जापान, हङकङ, चाइना सब हो क्या। यो कुन देशले बनाएको? ल हामी चाहिँ अब सिधा यहाँबाट व्हाइट गुम्बा चाहिँ निस्किनु पर्ने हुन्छ। तर यस्तो बबाल देखेछ कि यो मन्दिर है, अझै बनेको रहेनछ, बन्दै रहेछ, तर बबालै है बबाल। अब हामी यहाँबाट सिधै जाने कि अलि उताबाट जाने हो? सिधै जाऊँ भाइ।
कहाँ जाने व्हाइट गुम्बा?
अँ
अँ, यहीँबाट होइन त व्हाइट गुम्बा सिधै।
ऊ उताबाट हो कि यहाँबाट पनि जान्छ कि? बाटो त यहाँ पिकनिक खाने ठाउँ हो कि यहाँ अगाडि फेरि? हो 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 हो, यहाँ त माला साला सब किन्ने किनमेल गर्ने बबाल ठाउँ रहेछ, बबाल।
बस पार्क।
यस्तो कपडा यहाँ पनि पाउँदो रहेछ लेक साइडतिर जस्तो। यहाँ चट्ट पिकनिक सिकनिक खाने, मजा गर्ने
यहाँबाट हो कि त्यहाँ जाने?
नै। यसो घुमाइदिएको बस पार्क एक चक्कर। ओहो हो हो हो, पहिला पहिला यहाँ पिकनिक सिकनिक खाने ठाउँ थियो, अहिले त अर्कै भएछ।
हिउँको बसेको यस्तो गर्नु सक्छ नि
अनि यस्तो बबाल बबाल बसहरू थियो। रन्का बुढे रन्का, रन्का बुढे रन्का। यहाँ चाहिँ चट्ट किनमेल गर्ने होइन, माला साला बच्चामा चाहिँ बहुत किनियो यो ठाउँमा। ओहो, कुबिन्डो मिठाई खायो तिमीले?
दाँत मात्रै
डेन्जर गुल्ली हुन्छ यार। यो चाइनिज चिट्टाको चाहिँ बबालै बनाउँछ क्या यहाँ यार। यो चाहिँ सिधै कपिलवस्तु तौलिया जाने हाइवे थाहा होला नि ना?
पहिला नि
कपिलवस्तु तौलिया, अँ यहाँबाट सिधै गयो भने कपिलवस्तु तौलिया हो। अनि सिधै छ कि बाटो पनि। जानु हो, जानुहोस् जानुहोस् जानुहोस्, सिधै हो क्या फेरि।
अघि हामी त्यहाँबाट हिँड्दै यता छिरेको हो कि होइन?
हो अगाडिबाट हो। अब यहाँबाट त सिधै मलाई लाग्छ यतै हो व्हाइट टेम्पल। कताको हरायो व्हाइट गुम्बा?
कता हरायो?
आ गया रे, आ गया व्हाइट टेम्पल आ गया। ल चट्टसँग व्हाइट टेम्पलको दर्शन भयो। यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन है त, लास्ट डेस्टिनेसन। अब चट्ट अगाडि गएर पार्किङ गर्ने, अनि चट्ट अलिकति एक दुईवटा पिक्चर खिच्ने, चलपल हेर्ने होइन। यहाँ पनि रहेछ मालावाला, चट्ट लिने सर्लक्क। ओहो, मलाई बाइकको लागि छल्ला लिन थियो यार। पार्किङ चाहिँ यहीँ हालिदिउँ। ल यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन भन्नु पर्दाखेरि। ल यहाँ बड्डाले हामीलाई ओरिजिनल शिलाजित देखाएको छ खै।
हजुर हजुर, ल हेर्नुहोस्, जाने नबुझेर नखाएर मात्रै तोलाको तपाईँको 1200 रुपियाँ गर्छु भन्न त सर।
कति हो नि त्यसको?
अब तपाईँहरूले अब बाहिरको मान्छेलाई, यो टुरिस्टहरूलाई, यो जो विदेशीहरूलाई तपाईँहरूले त मिलाइदिनु भन्दा अहिले भर्खरै नै नै त्यस्तो होइन, मेरो नम्बर लैजानुहोस्, नम्बर म मुखबाट आएँ हौ।
हेर बड्डा, फेरि डुप्लिकेट भयो भने त तिम्रो कहाँदेखि हो बड्डा? मुखबाट पक्का?
अँ मतलब हेर नि, यस्तो ओरिजिनल यस्तो जोड्नुहोस् होइन, असली सिलाई यस्तो जोडिन्छ हेर, ल हेर्नुहोस्, अब तन्काउनुहोस् होइन, ल छोड्दै छोड्दैन हेर्नुहोस्, त्यहाँबाट छोड्दैन अर्को ठाउँमा तन्किन्छ, ल हेर्नुहोस्।
असली शिलाजीत यस्तो हुनु पऱ्यो बड्डा, हेर।
त्यो त दाइलाई थाहा छ।
असली शिलाजीत लगाएर हेर्नुहोस्, चिज
ल
हेर।
ल बड्डा, साँच्चै नै ओरिजिनल हो भने म यहाँ युट्युबमा हालिदिन्छु, हेर ड्याममा हेर।
साँच्ची हो हेर। हो, युट्युबमा हाल्नुहोस्।
ल यो चाहिँ ओरिजिनल शिलाजित हो अरे, कसलाई थाहा छ होइन।
हजुर, ड्याङ्गै। हजुर हजुर, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यो त पुरै तन्काउँदाखेरि टलक्क तन्किँदो रहेछ, अनि फेरि जोड्दाखेरि च्याप्प जोड्दो रहेछ। हेर यो मुगुबाट आया हुन् भन्छन् बड्डाले।
अरे चिज हो नि त यो, मुगुको चिज हो शिलाजित।
ल ल यो चाहिँ ओरिजिनल शिलाजित हामी चाहिँ एकदम किन्न खोजेको। अब हेऱ्यो भने त let's see के हुन्छ। ल गाइज, आजको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु। आज चाहिँ यो हाम्रो लास्ट व्हाइट टेम्पल चाहिँ लास्ट टेम्पल थियो। अब चाहिँ हामी ब्याक टु होम। आजको लुम्बिनीको भ्लग हजुरलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, लाइक एन्ड सब्सक्राइब गर्न भुल्दै नभुल्नुहोला भन्दै अहिलेको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु। Bye bye.